कन्चनपुरको भिमदत्त नगरपालिकामा अपाङ्गता भएका व्यक्तिहरूको समूहले लोकल कुखुरा पालन गर्दै आएको छ। विक्रम सम्वत 2079 देखि शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिहरू एकत्रित भई स्वरोजगार र व्यावसायिक हुन लोकल कुखुरा पालनलाई अगाडि बढाइएको छ। स्वावलम्बी अपाङ्ग कृषक समूहमा 17 जना विभिन्न प्रकृतिका अपाङ्गता भएका सदस्यहरू हुनुहुन्छ। उहाँहरू आफैले काम गर्न नसक्ने हुँदा कुखुराको रेखदेख दानापानीका लागि 2 जनालाई रोजगारी दिनुभएको छ। केही समय अघिसम्म 1200 कुखुरा रहेकोमा हाल 600 मात्र रहेको फार्मको प्राविधिक तथा व्यवस्थापन कार्य गर्दै आउनुभएका समूहका पदेन सदस्य एवं भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कन्चनपुरका पशु अधिकृत छैटौं दिर्घराज स्वाँर बताउनुहुन्छ।
तत्कालीन जिल्ला पशु सेवा कार्यालय अछाममा कार्यरत हुँदा अनि सरकारी कामको सिलसिलामा कार्यालयबाट घर फर्किने क्रममा 65 साल फागुन 11 गते दुर्घटनामा परे। त्यसपछि जति औषधि उपचार गर्दा पनि अब मेरो स्पाइनल कर्ड इन्जुरीको पूर्ण रूपले उपचार नहुने भएर म व्हिलचेयरकै जिन्दगी बिताउने पर्ने मेरो अवस्था भइसकेपछि म केही महिना डिप्रेसनमा बसेँ, केही वर्ष म घरभित्रै सीमित भएँ। अनि त्यसपछि बिस्तारै मैले आफ्नो अपाङ्गतालाई स्वीकार्दै अब व्हिलचेयरमा बसेर पनि अब मैले केही काम गर्न सक्छु, केही गर्न सकिन्छ र म जस्तै अपाङ्गता भएका व्यक्तिहरू समाजमा अपलित जस्तो त्यस्तो आफूलाई महसुस गरेर जीवन बिताइरहेका छन्। अनि उहाँहरूलाई अब केही गर्न सकिन्छ भन्दै अब आफूले पढेको विषय र अनि जुन म कार्यालयमा काम गर्छु त्यो कार्यालयले दिने सेवाहरू त म दिन सक्छु भन्ने हिसाबले अनि अपाङ्गता भएका व्यक्तिहरूलाई 2079 साल साउन 19 गते वडा नम्बर 1 देखि 19 सम्म बसोबास गर्ने विभिन्न किसिमका अपाङ्गता भएका व्यक्तिहरू, जस्तै राज्यले वर्गीकरण गरेका 10वटा वर्ग छ, दृष्टिविहीन, शारीरिक अपाङ्गता, होचापुटका लगायतका धेरै बहु अपाङ्गता हुनुहुन्छ अनि मनोसामाजिक अपाङ्गता, सबै वर्गका अपाङ्गता भएका व्यक्तिहरूलाई भेला गराएर अपाङ्गता कृषक समुह हामीले गठन गर्न पुग्यौँ। अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक अवस्था, उनीहरूको आर्थिक अवस्था अनि उनीहरूलाई राज्यले दिने सेवा सुविधाहरू सबै कुराहरूको बारेमा बुझिसकेपछि उहाँहरू कष्टकरको जीवन बिताइरहेका छन्। घरदेखि बाहिर आउन सक्ने उहाँहरूको अवस्था छैन, उहाँहरू रिक्सामा चढेर बजारसम्म आउन सक्ने उहाँहरूको अवस्था छैन, उहाँहरू कतै जाँदा बसमा, सार्वजनिक सवारी साधन बसहरूमा चढ्न सक्ने उहाँहरूको आर्थिक अवस्था छैन। अब उहाँहरूलाई आर्थिक रूपमा अलिकति भए पनि केही हदसम्म भए पनि सहयोग गर्नुपर्छ, अब उहाँहरूलाई स्वरोजगार बनाउनुपर्छ। अनि हाम्रो त्यो व्यवसाय देखेर हाम्रो आसपासमा विगत केही वर्ष कुखुरा पाल्यो, घाटा भएर छोड्यो, फेरि 2-3 वर्ष त्यो खोरहरू बाँझो राख्यो अनि भत्केका अनि जीर्ण अवस्थामा रहेका खोरहरू पनि अहिले साङ्ग व्यक्तिहरूले, एउटा अपाङ्गता भएका व्यक्तिले त यसरी कुखुरा पालेर बेचिराख्नु भएको छ, आफ्नो आय आर्जन गरिराख्नु भएको छ, आफू स्वरोजगार भइराख्नु भएको छ भने हामी किन गर्न नसक्ने भनेर अहिले लगभग 18-19 जनाले आफ्ना त्यो भत्केका खोरहरूलाई पुनर्निर्माण गरेर हामीसँगै जोडिएर मेरै प्राविधिक सरसल्लाहमा र अनि हामीसँगै चल्लाहरू काठमाडौँबाट मगाएर अहिले चाहिँ कुखुरा पालिराख्नु भएको छ। अहिले हामी 17 जनाको हाम्रो समूह छ। 17 जनामा 4 जना दृष्टिविहीन हुनुहुन्छ। हाम्रो यो समूहको अध्यक्ष चाहिँ सुन्नरा देवी साउद पूर्ण दृष्टिविहीन हुनुहुन्छ। महिला 6 जना हुनुहुन्छ, अरू पुरुष हुनुहुन्छ अनि 2 जना होचापुटका हुनुहुन्छ। अनि म जस्तै व्हिलचेयरमा बस्ने स्पाइनल कर्ड इन्जुरी भएका हामी 3 जना छौँ। सबै वर्गका अपाङ्गता भएका व्यक्ति गरेर अहिले हामी 17 जनाको समूह छ।
यो फार्ममा सङ्घीय सरकारको 25 लाख र समूहको 4 लाख लगानीमा 3 वर्ष अगाडिदेखि सञ्चालनमा रहेको छ।
अपाङ्गता भएका व्यक्ति हामी राज्यलाई ल हामीलाई रोजगार स्वरोजगार बनाइदिनु पर्यो, रोजगारी दिनु पर्यो भनेर जाने एउटा वर्ग हो हामी, त्यस्तो एउटा लक्षित वर्ग। तर हामीले नै अहिले रोजगार दिएर 2 जना व्यक्तिलाई हामीले मासिक 15,000का दरले 2 जना व्यक्ति राखेको छौँ। प्राविधिक सेवा, औषधि उपचार, चल्ला गुणस्तरीय चल्ला ल्याउने कुराहरू, एक दिने चल्लाहरूलाई हुर्काउने, हामी एक दिने चल्लादेखि नै त्यहाँ आफै ब्रुडिङ गर्छौँ अनि एक दिने चल्ला हुर्काउने सबै काम मैले नै गर्छु। 2 महिनाको भइसकेपछि त्यति गाह्रो पनि हुँदैन, दाना पानी दिन उहाँहरूले कर्मचारीले जान्नुहुन्छ। अनि कहिलेकाहीँ औषधि उपचार गर्नुपऱ्यो, कहिले भिटामिनहरू, कहिले क्याल्सियमहरू केही दिनुपऱ्यो, शरीरमा क्याल्सियमको कमी भयो, भिटामिनको कमी भयो भने म हप्तामा 1-2 दिन जाने गर्छु अनि म आफै हेरेर त्यसरी चाहिँ हामीले अहिले त्यसको व्यवस्थापन गरिरहेका छौँ। 600 गोटा हामी चल्ला हाल्छौँ अनि त्यो चल्लालाई हुर्काएर हामी 5 देखि 6 महिनामा लोकल कुखुरा भएको कारण 5 देखि 6 महिनासम्म हामी त्यो खोरमा पाल्छौँ र अनि हामीले अब बाहिर खुल्ला रूपले फ्री रेन्जमा पनि हामी पाल्छौँ। अनि त्यो कुखुरा जब वयस्क हुन्छ, मासुको लागि योग्य हुन्छ, हामी बजारमा पठाउँछौँ। अनि 5-6 महिनाको कर्मचारीको तलब, अनि दाना कति खायो, औषधिमा कति लाग्यो, अन्य खर्चहरू कति भयो, ब्रुडिङमा कति लाग्यो, त्यो सबै खर्चहरू कटाएर अनि त्यो जमिन पनि हाम्रो लिजमा नै हो, भाडामा नै हो, त्यो जमिनको भाडा सबै गरेर अनि बचत भएको पैसालाई अनि हामी चाहिँ समूहको मिटिङ बस्छ। अनि त्यो मिटिङबाट बिउ पुँजी राखेर अनि मुनाफाको पैसा समूहका सदस्यहरूलाई वितरण गरिदिन्छु। त्यो मुनाफाको पैसा एकजना हाम्रो वरिष्ठ सदस्य हुनुहुन्छ, उहाँ पनि पूर्व कर्मचारी हुनुहुन्छ। अनि एकजना गङ्गादत्त भट्ट भन्ने हुनुहुन्छ, हाम्रै वडा नम्बर 10 मा बसोबास गर्ने गङ्गादत्त भट्ट हुनुहुन्छ। एकजना म, हामी 17 जनाको समूह सदस्यहरूमा 17 जनामा हामी 2 जना चाहिँ हामी त्यहाँबाट हामी आफू चाहिँ लिँदैनौँ। कहिलेकाहीँ अब घाटा पनि हुन्छ, कहिले फाइदा पनि हुन्छ, व्यवसाय हो। अनि फाइदा भयो भने हामी त्यसरी चाहिँ वितरण गर्ने गरेका छौँ। उहाँहरू अति नै खुसी हुनुहुन्छ। अब घरभित्र सीमित भएका अब बाहिर आएर मिटिङ बस्छ, हाम्रो महिना दिनमा एउटा मिटिङ बस्छ। अब जाडोमा हामी आफैमा शारीरिक रूपले अलिकति अशक्त भएको कारणले धेरै जाडो भयो भने हामी बाहिर त्यति आउन सकिँदैन। अब धेरै गर्मी भयो भने पनि अलिकति हामीलाई जोखिम हुने भएको कारणले अनि यो मौसमले साथ दिएअनुसार हामी महिनाको एकपटक मिटिङ गर्ने गरेका छौँ। र जस्तै अहिलेको लटमा अब हाम्रो राम्रो हुनेवाला छ। योभन्दा अहिले हामीले 1200 कुखुरा पालेका थियौँ, 1200मा 600 कुखुरा हामीले बेचिसकेका छौँ। हाम्रो महेन्द्रनगरको बजारमा रहेको शाखा कार्यालय ग्लोबल आइएमईको शाखा कार्यालयमा हाम्रो समूहको खाता छ। अहिले हाम्रो समूहको खातामा 4,17,000, पहिलेको कुखुरा बेचेको 4,17,000 छ। अब यो कुखुराबाट कति आउँछ? अहिले चाहिँ अब उहाँहरूलाई राम्रै एकजनालाई एभरेज गर्दा 20-25 हजार वार्षिक उहाँहरूलाई त्यस्तो हुन आउँछ। हामीले त राज्यबाट अपेक्षा अहिले अस्ति मात्रै राष्ट्रिय अपाङ्ग महासङ्घको सुदूरपश्चिम प्रदेशको टोली पनि आएको थियो। उहाँहरूले अपाङ्गता भएका व्यक्तिहरूद्वारा गरिएको असल अभ्यास अन्तर्गतको यो उत्कृष्ट अभ्यास हो भनेर उहाँहरू जानुभएको छ। र राज्यबाट त हामीले अपाङ्गता भएका व्यक्तिहरू कृषि तथा पशुपन्छी व्यवसायमा एकदम आकर्षित भएका छन्। अहिले यी हामीले जो यो नमुनाको रूपमा यो व्यवसाय सञ्चालन गरेका छौँ, यो व्यवसाय सञ्चालन गरेको देखेर एकदम उहाँहरू यो व्यवसायप्रति आकर्षित भएका छन्। हामी स्वरोजगार भएर बाँच्न चाहन्छौँ, राज्यले हामीलाई सहयोग गर्नुपर्छ भन्ने उहाँहरूको चाहना छ।
सपाङ्गहरूले सञ्चालन गरेका पेसा व्यवसाय सफल नभइरहेको अवस्थामा यस समूहले प्राप्त गरेको सफलता पक्कै नै उदाहरणीय कार्यको रूपमा लिन सकिन्छ। अपाङ्गता भएका व्यक्तिहरूको व्यावसायिक सोचले जुन उपलब्धि प्राप्त भएको छ त्यो देख्दा हुन्न र सकिन्न भन्ने मानसिकतामा अल्झेका युवा पुस्ताका लागि यो फार्म प्रेरणाको स्रोतको रूपमा रहेको छ।